7 सालभन्दा अगाडिको, दोस्रो 7 सालदेखि अस्ति जेनजी विद्रोहसम्मको र तेस्रो कालखण्ड अब हामी उत्तर आधुनिक कालखण्डमा जान्छौँ भन्ने मेरो बुझाइ छ। आजका दिनसम्म के भए, गलत भए, सही भए, अब छोडिदिनुहोस्। त्यो गलत भयो भनेर धिकारेर पनि सही हुनेवाला छैन, सही भयो भनेर भन्दा पनि सही भएको छैन। त्यो इतिहास सम्झेर हुँदैन, एकछिन है म भन्दैछु। अब हामी निर्वाचन हुँदैछ। यो निर्वाचन किन अचम्मको निर्वाचन हुँदैछ भन्नुहुन्छ भने यहाँभन्दा अगाडिका निर्वाचन सुन्नुहोस् है, पनि कति भए पछि पनि हुन्छन् नि, तर यो एउटा ऐतिहासिक निर्वाचन हुँदैछ। हामी मध्ये 165 जना प्रत्यक्ष र 110 जना समानुपातिक निर्वाचित भएर जाँदा बस्ने भवन पनि छैन। जेनजीहरूले डढाउनु भयो, जेनजी आन्दोलन पश्चात डढो भनौँ न, जेनजीले डढाउनु भयो नभन्नु होला फेरि त्यसमा, फेरि जेनजीले डढायो भने अर्को अर्थ लाग्छ। त्यो विद्रोहको समयमा जल्यो 24 गते मन्त्रीका वासस्थान र मन्त्री क्वार्टरदेखि लिएर मन्त्री बस्ने सबै कार्यालयहरू पनि जले, प्रहरी अफिस पनि जले, सिंहदरबार पनि जल्यो, जिल्ला अदालत पनि जल्यो, जल्न बाँकी केही पनि छैन। हरेक नागरिकका मन जले। अब पहिलो कुरा हामी किन आएका, त्यो सिंहदरबार जल्यो, सबै चिज त जल्यो, तर नागरिकको मन यसरी जलेको थियो त्यस दिनसम्ममा यो देशका पुरानाहरूले केही गर्नेवाला छैनन्। अब यो देशमा अबका छोरा नाति राख्ने होइन, अलि हुने खानेले America, Australia, Canada, Sweden, Denmark, Norway जस्ता देश पठाउने, अलि चाहिँ हामी जस्ता गरिब गुर्बाले के गर्ने, साउदी, कतार, दुबई, मलेसिया पठाएर जीवन निर्वाह गर्ने र विदेश बनाउन जाने प्रचलन रहिराखेको थियो। ती जलेका मनबाट जन्मेका युवाहरूले विद्रोह गर्न भनेर गएका थिए, राज्य सत्ताले गोली ठोकिदियो, यो तपाईँहरूलाई थाहा छ। अब के गर्ने त हामीले? म पनि कालो कोट लाएर वकालत गरेर बसेका थिएँ। म नेता भएको आज 8औं दिन भयो है, धेरै अघिदेखि होइन, म यहाँभन्दा अगाडि वकिल हो। कालो कोट मैले फुकालेर आउनुका पछाडि के भयो भन्दा अब हामीले जिरो लेभलबाट सुरु गर्छौँ। के के अघि तपाईँहरू सुरु गर्दै हुनुहुन्थ्यो, अघि के सुरु गर्नुभयो भन्दा कृषि के भन्नुभयो। आजसम्म हाम्रो कृषि चाहिँ के हो भने जीवन निर्वाहको साथ तरिकाले मात्रै चलेको थियो। घरमा एउटा गाई पनि पाल्ने, दुईवटा कुखुरा पनि पाल्ने, तिनवटा बाख्रा पनि पाल्ने, दसैँमा एउटा खसी चाहिन्छ नि त, मल पनि चाहिन्छ। यसरी निर्वाहमुखी कृषि प्रणालीलाई अब कृषि आधुनिकीकरणतर्फ लानै पर्छ। त्यो राज्यले जिम्मा लिनुपर्छ कृषिको सन्दर्भमा, यो कम्पलसरी। दोस्रो कुरा तपाईँको अब यही देशमा रोजगारीका अवसर चाहिँ कसरी, के सरकारी जागिर दिने भने हो त? होइन। यो देशमा अब के हो भने हाम्रा प्राकृतिक स्रोत साधनको समुचित प्रयोग गर्ने, यहीँ उत्पादन गर्ने, हामीले लाएका लुगाहरू, हामीले प्रयोग गर्ने जुत्ता, हामीले प्रयोग गर्ने मोबाइल, यस्ता चिजहरूको आविष्कार केन्द्र यहीँ खोल्ने। अब त सकिन्छ होला नि, सुरुमा उत्पादन गर्न पो यो क्यामेरा जानेनन् होला त, यस्तै किसिमको अर्को नामको क्यामेरा उत्पादन गरे हुन्न। अब उहाँले लाए जस्तै चस्मा यहीँ उत्पादन गरेर विदेश बेचे हुन्न, हुन्छ नि देशले। यी यस्ता अर्थात् हामीले चाहिँ उद्योग धन्दा कल कारखाना सुरुवात गर्ने। यी गाडीहरू भए अर्कै नामका यस्तै गाडी उत्पादन गरे हुन्न, हामीले त्यसो गर्ने र हामी चाहिँ यही देशमा रोजगारीका अवसर सिर्जना गर्ने हाम्रो उद्देश्य हो। अब जहाँसम्म धर्मको कुरा के भन्ने प्रश्न छ नि, आजका दिनसम्म काङ्ग्रेस जन्मियो राणा फ्याँक्ने भनेर आन्दोलनै मात्रै गराएर, एमाले जन्मियो होइन यो चाहिँ पञ्चायत फ्याँक्ने भनेर आन्दोलन गरेर दुनियाँको चाहिँ टाउको काटियो, माओवादी आयो 17-18 हजार माग्यो राजा फ्याँक्ने भनेर। अब हामी चाहिँ कहिले पनि रातो क्रान्ति गर्दैनौँ। नजानेर उतो झन्डा निलो भएको होइन, नजानेर यो टोपी निलो भएको होइन, नजानेर हामीले लाउने ब्याज निलो बनाएको होइन। अब निलो क्रान्ति भनेको यसरी नै आउँछौँ, तपाईँहरूलाई हाम्रा कुरा भन्छौँ, तपाईँहरूले मत दिनुहुन्छ अनि संविधानमा संशोधन गर्छौँ। संविधानका दुईटा आधार छन्। बहुसंख्यक नागरिकले कुनै पनि चिज माग गर्नुभयो भने जनमत सङ्ग्रह गर्छौँ। फलाना चिजमा के दृष्टिकोण होइन, अहिलेसम्म चाहिँ शासकले आफ्ना दृष्टिकोण राखे अनि नागरिकमा लादे। अब हामी लाद्दैनौँ, हामी चाहिँ नागरिकले आवाज उठायो भने जनमत सङ्ग्रह गरिदिने हो। नागरिकले के भन्छ त्यो पो गर्नु पर्यो।
तर हामी आन्दोलन क्रान्ति अब गर्दैनौँ र अब चाहिँ व्यवस्था होइन, अवस्था परिवर्तनतर्फ जान्छौँ। तर अवस्था परिवर्तन गर्दा संविधानका केही आधारभूत चिजहरू त नराम्रा छन् नि, ती चाहिँ संशोधन गर्छौँ। के गरेर? यसरी नै मत मागेर। त्यसैले आज म मत माग्न आएँ। कालो कोट लाएर वकालत गरेकै थिएँ, काठमाडौँमा राम्ररी बाँच्न पुगेकै थियो, दमकमा घरमा आउँदा बाबुआमाले खाना दिएकै थिए। यो दुःख बेसाउन किन आयो म? रेडियो टिभीतिर सुन्नु भएकै थियो होला, देख्नु पनि भएकै थियो होला, वकिल भनिदिइहाल्नुहुन्थ्यो। संसद भएर के हुन्छ, दुनियाँ चिज केही हुन्छ हुँदैन। तर मेरो एउटा यौवन उमेरमा नै मैले पढेको कानुन, मैले गरेको राष्ट्रिय अन्तर्राष्ट्रिय अध्ययन, कानुनको ज्ञान, मैले आजसम्म विधि निर्माण सम्बन्धमा गरेको मेरो जुन आजसम्मको मेरो क्षमता छ त्यसलाई उमेरमै एकचोटि प्रयोग गरौँ भनेर आएको म। त्यसो भएकाले एउटा सांसदका मूलभूत काम हुन्छन् नीति निर्माण गर्ने। अब हामी नीति निर्माणको तहमा जाँदैछौँ। दोस्रो काम हुन्छ हेर्नु, संविधान र कानुन संशोधन गर्ने। त्यसमा मेरो योगदान हुन्छ नै होला, अरू उम्मेदवारसँग तपाईँहरूले तुलना पनि गर्नु, म आफै म गतिलो मतिलो जान्ने तान्ने भन्दिनँ म, तपाईँहरूले बुझ्नु होला। र विकास निर्माण योजनाका कुरामा सबैभन्दा ठुलो कुरा हो, त्यसको कुरा चाहिँ अब हामी सरकारमा जान्छौँ। सरकारमा जानकै लागि मत माग्न आएको। भौतिक निर्माण योजना मन्त्रालय, सहरी विकास मन्त्रालय, पूर्वाधारका सन्दर्भमा सबै मन्त्रालय हामी कसैलाई पनि दिँदैनौँ, हामी लिन्छौँ, तपाईँहरूले मत दिनुहुन्छ। त्यस पछाडि हामी चाहिँ बाटो घाटो पुल पुलेसालाई विकास भन्दैनौँ, हामी पूर्वाधार भन्छौँ। यो कम्पलसरी चिज हो। अब हामी विकासको चाहिँ मूल फुटाउँछौँ। त्यो मूल भनेको यहाँ भएका प्राकृतिक स्रोत साधनको अप्टिमम प्रयोग गर्ने हो। हेर्नु जे जे छ नि, म बेला बेला सधैँ भन्ने गर्छु के, इन्डियाले हिमालयन पर्वत बेचेर चाहिँ मार्बल बेचेर धनी हुँदा भयो, अनि हामीले चाहिँ ऊ युपिभिसी र आल्मुनियम लाउने इन्डियन ल्याएर अनि त्यस पछाडि देश गरिब भयो भनेर हुन्छ? हाम्रो जङ्गलमा अगर रुख काटेर चाहिँ बिक्री गर्ने कानुन ल्याउनु पर्दैन? उदाहरणका लागि हामी कहाँ तामा छ, खानी चाहिँ फलाम छ भन्ने किन उत्खनन नगरे, ग्यास छ किन उत्खनन नगरे भन्ने बेलामा युरेनियम पनि छ भन्ने, अनि छुने बेलामा भुइँभन्दा मुनि नछुनु पर्ने, त्यो त भएन नि त। अब अप्टिमम प्रयोग गर्ने हो। ती गरिसके पश्चात हामी अहिले पनि म दोहोऱ्याएर भन्छु, हामीले रोजगारीको अवसर दिने भनेको सरकारी जागिर होइन। साउदी, कतार, दुबई, मलेसियामा गरे जस्तै यहाँ काम गरेर जीवन निर्वाह गर्न सक्ने रोजगारीका अवसर सिर्जना गर्ने हो। त्यसको आधार भनेको चाहिँ उद्योग धन्दा कल कारखाना हो। अरू धेरै कुरा पछि आएर म भन्छु। मैले अहिले यति भने सबैले विश्वास गरिदिनु होला, धोका मर्यादिँदैन, झुटो कुरो गर्दै गर्दिनँ, ढाँट्दिनँ। यति कसम खान आएको तपाईँहरूले घर घरमा गएर भनिदिनु होला, हाम्रा उमेरले ढाँट्दैन रे, बैमान गर्दैन रे। यो भूगोलमा पटक पटक आउँछु, पटक पटक 5 वर्ष पठाएको अन्त पनि भन्ने गरेको छु। त महिना एकचोटि आए त तपाईँहरूलाई हुन्छ नि, त 5 दुना 10,000 प्लेनमै आए पनि होइन,
हो।
दिएकै हुन्छ त संसदको तलबले। महिना 2 दिन पनि आउन सकिँदैन कोही भन्छ भने त्यो जनप्रतिनिधि हुने, संसद हुने चेष्टा नगर्नु अब, किनभने नागरिकले।